पीठ पाथिभरा तथा मुकुलुङ क्षेत्रमा केबल कार बनाउन पाइँदैन। एकल नस्लीय, एकल जातीय, निरङ्कुश, तानाशाह संविधान आफैले बनाएको संविधान आफै मिच्ने यो अखण्ड प्रकृतिको सरकार चाहिँदैन। धन्यवाद पत्रकार मित्रहरू, आदरणीय पत्रकार मित्रहरू, राज्यको सञ्चारको राज्यको चौथो अङ्ग मानिने पत्रकार मित्रहरूमाथि पनि यो मुकुलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा हिजो खुकुरी प्रहार भएको छ, हातपात भएको छ, तर न्यायका लागि नबोल्नेहरूको, अन्यायमा परेका उत्पीडित धार्मिक सांस्कृतिक अन्यायमा परेका आदिवासी जनजाति, महिला, मुस्लिमहरूको आवाजलाई तपाईहरूले सम्पूर्णमा राखिदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूमा स्वीकार्नुहोस्। जय मुकुलुङ, जय पहिचान। म इन्दिरा शर्मा धौराली। हिजो मुकुलुङ क्षेत्रमा सरकारले, राज्यले रातारात 80वटा मेसिन प्रयोग गरेर नेपालको राष्ट्रिय फुल लाली गुराँसमाथि रातारात दमन गरेर 15,000 भन्दा माथिमा लाली गुराँस कटान गरेको छ। विश्वकै लोकोन्मुख जनावर रेड पान्डा, कालो भालु, मुनाल, डाँफे, नेपालका चराचुरुङ्गीहरू विकासका नाममा, केबल कारका नाममा राज्यले अत्यन्तै नेपालकै ऐतिहासिक धार्मिक शक्तिपीठ क्षेत्रमा विकासका नाममा गम्भीर ठुलो भुल गरेर केबल कार बनाएर विनाश गरेको तपाईँ हामी अवगतै छ। त्यसमा धार्मिक आस्था र मूल्य मान्यता हिन्दू धर्म अनुसार म पनि त्यही क्षेत्रमा हिजो आफ्नो भाकल भरोसा बुझाउन गइरहँदाखेरि राज्यले निरङ्कुश तरिकाले मलाई यो मुकुलुङ क्षेत्रमा किन आएको र शान्ति पदयात्रामा भइरहँदा मलाई जबरजस्ती गिरफ्तार गरेर मुकुलुङ पाथिभरा संरक्षण गर्नुपर्छ भनेर 27 दिन हिरासतमा राखी मानसिक शारीरिक चरम यातना दिएको छ। तर यो राज्यले 27 दिन चरम मानसिक र शारीरिक यातना दिइरहँदा हाम्रो मानसिकता हिजोभन्दा अझै भरपुर गम्भीरताका साथ अगाडि बढेर अब मुकुलुङ पाथिभरा क्षेत्रमा केबल कार खारेज गर्न र मुकुलुङ क्षेत्र तथा पाथिभरालाई बचाउनका लागि 27 दिन होइन, म राज्यलाई यो एकल नस्लीय सरकारलाई चुनौती दिन चाहन्छु, 27 वर्ष पनि आजीवन जेल बसेर पनि यो क्षेत्रमा केबल कार खारेज गरेर हाम्रो शक्तिपीठलाई बचाउने जमर्को गर्दै यहाँहरू सम्पूर्ण नेपालवासी तथा धर्ममा आस्था राख्ने सम्पूर्ण हिन्दूवादीहरूलाई पनि तपाईहरूले कान खोलेर सुन्नुहोस्। हाम्रो धार्मिक स्तम्भहरू पशुपतिमा आक्रमण भइरहँदा पाथिभरामा, त्यसरी नै लुम्बिनी क्षेत्रमा हाम्रा विभिन्न बहुल जातीय बहुल राष्ट्रका विभिन्न चरम दमन गरिरहँदा राज्यले दमनको गृह युद्ध, धार्मिक युद्ध, द्वन्द्व फर्काइरहँदा बहुसङ्ख्यकमा रहेका हिन्दूवादीहरूले अब भौतिक रूपमै राज्यसँग हामीले लड्ने अन्तिम तयारी गर्नुपर्छ। हाम्रो धर्म संस्कृति बचाउनका लागि हामी इन्दिरा शर्मा धौराली मात्रै होइन, यो देशमा तमाम बस्ने बहुसङ्ख्यक नेपाली 3 करोड र यसमा आस्था राख्ने विदेशी महानुभावहरूलाई पनि यहाँहरूको अधिकार छ। मन, वचन, कर्म, भौतिक रूपले, शारीरिक, आर्थिक हरेक रूपले यसलाई दिनु हुँदैन। एकल नस्लीय सरकारले, तानाशाह सरकारले भन्छु भ्रष्टै भ्रष्टको काण्डै काण्ड मचाउने यो सरकारलाई यो जनताको आस्थाको पीठ धार्मिक क्षेत्रमाथि एउटा व्यापारी चन्द्र ढकाललाई दिएर राज्यको सारा गृह प्रशासन लगाएर त्यो ताप्लेजुङमा हाम्रो त्यो अत्यन्तै ऐतिहासिक धार्मिक शक्तिपीठ पाथिभराको क्षेत्रमा रातारात दमन, अन्याय अत्याचार, गोली हान्ने कामहरू, जनताको कर लिएर दिनदिनै नेपाली जनतालाई गरिब बनाउँदै एउटा पुँजीवादी व्यक्ति व्यापारी चन्द्र ढकाललाई प्रस्ताउने र उहाँको एउटा एउटा व्यक्तिको समृद्धिका लागि तमाम आदिवासी जनजाति, महिला, पिछडिया परेका व्यक्ति, धार्मिक, प्राकृतिक आफ्नो माटोलाई रक्षा गर्ने, धर्मलाई ऐतिहासिक गर्ने मान्छेहरूको बार बार दमन।
बजी रातिसम्म घर तोडफोड गरेर अन्याय त्यहाँ नाबालक मसँगै 27 दिन हिरासतमा बस्ने बहिनीहरूलाई बेहोस अवस्थामा हिरासतमा पुर्याइएर झुट्टा मुद्दा लगाएर राज्यले गम्भीर भुल गरेको छ, लैङ्गिक हिंसा गरेको छ। हामी नेपाली 51% महिलाहरूमाथि गरेको यो गम्भीर गल्तीप्रति यो सरकारलाई चुनौती दिन चाहन्छु। यो लैङ्गिक यो विभेदकारी सरकार अनि यसमा विभेदताका पनि लैङ्गिक विभेदता, शैक्षिक आर्थिक विभेदताको सबैभन्दा मूल जड भएको यो सरकारलाई अब यो देशमा मलाई के भन्दै हस्पिटल तम्बर हस्पिटलबाट लगियो भने महिला भएर भाषण गर्ने भाषण होइन, राज्यमा हामीले शासन गर्न जरुरी छ भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय।